Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिस यानि कि इङ्ग्लिस सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2083 को लागि महत्त्वपूर्ण क्वेसनहरूको सोलुसन गर्ने क्रममा चाहिँ फ्री राइटिङ पार्टको गाइडलाइन्स, त्यस पछाडि मेमो, अनि त्यस पछाडि युजर म्यानुअल अथवा इन्स्ट्रक्सन र न्युज रिपोर्टसँग सम्बन्धित यो चारवटा टपिकसँग सम्बन्धित कभर हुने गरी चाहिँ हामीले यहाँनिर भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामीलाई कहिलेकाहीँ चाहिँ गाइडलाइनहरू, युजर म्यानुअल, इन्स्ट्रक्सनहरू सोधिरहेको हुन्छ र योपालि सोध्न सक्ने चान्स पनि छ। गाइडलाइनहरू त्यति सोधेको छैन र योपालि चाहिँ पर्न सक्छ है त। त्यस कारणले तपाईँले गाइडलाइन के हो, गाइडलाइन कसरी लेखिन्छ र युजर म्यानुअल इन्स्ट्रक्सन चाहिँ कसरी लेख्ने भन्ने कुरामा चाहिँ थोरै हामी चर्चा गरौँ। जस्तो guidelines are the set of rules and principle to follow prepared by the organization to its target audience भनेर भनेको छ। गाइडलाइन भनेका चाहिँ त्यस्ता रुल्सहरू अथवा प्रिन्सिपलहरू हुन् जुन चाहिँ हामीले फलो गर्नुपर्छ अरे। त्यो फलो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसले तयार गरेको हुन्छन् त भन्दाखेरि चाहिँ कुनै अर्गनाइजेसन अथवा इन्स्टिट्युसनहरूले चाहिँ तयार गरेको हुन्छन्। कसको लागि भन्दा उसका टार्गेट अडियन्सहरू। टार्गेट अडियन्स भनेका चाहिँ हामी पर्न सक्यौँ। जस्तो हामी कुनै अर्गनाइजेसनमा काम गर्न जाँदैछौँ अथवा अर्गनाइजेसनमा चाहिँ हामी जान्छौँ भने त्यहाँ के के कुराहरू फलो गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, that is your guidance है। यो गाइडलाइन्स नै त्यही हो, मेन भनेकै त्यही हो। जस्तो अब एउटा इक्जाम हलमा प्रवेश गरिसकेपछि विद्यार्थीले के गर्न हुने, के गर्न नहुने होइन, के के कुराहरू फलो गर्नुपर्छ, त्यो नै गाइडलाइन्स हो। इक्जामको गाइडलाइन भनेकै त्यही हो। यस्तो कुरा बुझ्नु पऱ्यो। It can be formal or informal which provide direction and consistency भनेको छ। अब फर्मल्ली भनेको यो लिखित रूपमा, औपचारिक रूपमा हुन पनि सक्छ, अथवा तपाईँले यस्तो यस्तो गर्नुहुन्छ, यस्तो यस्तो गर्नु हुँदैन भनेर त्यहाँनिरको मेन प्रिन्सिपल अथवा चिफले भन्नुभयो भने त्यो पनि तपाईँको के भयो त भन्दा गाइडलाइन नै सरह हुन्छ है। यो कुरा पनि बुझ्ने। जस्तो इक्जाम्पलमा चाहिँ विद्यार्थीले परीक्षामा सहभागी हुँदा ध्यान दिनुपर्ने कुराहरू भयो। अर्को भनेको चाहिँ क्याम्पसमा विद्यार्थीले पालना गर्नुपर्ने नियमहरू भनेर पनि कहिलेकाहीँ हुन्छ नि, त्यो तपाईँले क्याम्पसहरूको गाइडलाइन पनि तपाईँले पाउनुहुन्छ है कहिलेकाहीँ, अथवा कता कतै तपाईँले भेट्नुहुन्छ। त्यो भनेको चाहिँ इजियर टु प्रेजेन्ट, यी चाहिँ प्रेजेन्ट गर्न सजिला हुन्छन्। कुनै एउटा गाइडलाइन लेख भन्यो भने चाहिँ गाइडलाइनमा यिनै लेख्दाखेरि राम्रो हुन्छ। तपाईँलाई डाइरेक्ट अब तोकेरै दियो भने त त्यो गर्नै पर्यो, त नाइ भने चाहिँ तपाईँले गाइडलाइन भनेर सोधेको छ भने चाहिँ एउटा कुनै विषयमा चाहिँ गाइडलाइन तयार गर भनेर 5 मार्क्समा आउन सक्छ क्या। त्यही त्यो बेलामा चाहिँ तपाईँले के गर्ने भन्दा परीक्षामा विद्यार्थीले सहभागी हुँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले नर्मल्ली इक्जाममा गएर लेख्ने कुराहरू पनि हुन्छन्। अनि सँगसँगै तपाईँको त्यो चाहिँ के पनि हुन्छ भन्दाखेरि प्रवेशपत्रमा पनि हुन्छ तपाईँको, त्यो भएर तपाईँलाई सजिलो हुन्छ। अर्को क्याम्पसमा विद्यार्थीले पालना गर्नुपर्ने नियमहरू भनेका हामीले नर्मल्ली यो रियल लाइफमा फेस गरेका कुराहरू हुन्, यो पनि सजिलै लेख्न सक्छौँ। त्यही भएर यदि गाइडलाइन बना भनेर मात्रै सोधेको छ भने चाहिँ हामीले यो दुईवटाको टपिकलाई चाहिँ विशेष गरेर फोकस गर्ने, यो कुरा भरे हेरौँला है। अर्को भनेको युजर म्यानुअल भनेको छ। अब युजर म्यानुअल गाइडलाइन्स झन्डै झन्डै उस्तै उस्तै हुन्, तर यो युजर म्यानुअलमा चाहिँ त्यहीँनिर दिएको हुन्छ, त्यहाँ के गर्ने के नगर्ने, कसरी चलाउने भन्ने कुरा चाहिँ हुन्छ है त। जस्तो यो गाइडलाइन भनेको चाहिँ रुल्स प्रिन्सिपल हो, युजर म्यानुअल भनेको चाहिँ कसरी युज गर्ने होइन, त्यो के गर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ यसले दिन्छ। जस्तो user manual are those documents, त्यस्ता डकुमेन्ट्सहरू हुन् which instruct user on how to use a product or a system. कुनै एउटा सिस्टम अथवा प्रोडक्ट चलाउनको लागि चाहिँ कसरी त्यो प्रोडक्ट अथवा सिस्टम चलाउने भनेर चाहिँ उसले इन्स्ट्रक्ट गरिरहेको हुन्छ क्या, तपाईँलाई निर्देश गरिरहेको हुन्छ, यो गर, यो पछाडि यो गर, यो पछाडि यो गर भनेर चाहिँ स्टेप वाइज निर्देशन दिन्छ भने that is के हो त भन्दाखेरि युजर म्यानुअल अथवा इन्स्ट्रक्सन हो। अब यसको पनि इक्जाम्पल एकदम सजिलो सजिलो लेख्नु पऱ्यो भने चाहिँ एटिएम मेसिन कसरी चलाउने, मोबाइल फोनमा रिचार्ज कसरी गर्ने होइन, त्यस पछाडि अर्को भनेको चाहिँ वासिङ मेसिन कसरी चलाउने, अनि कपालमा मेहन्दीहरू कसरी लगाउने, यस्तो खालको नर्मल कुराहरू तपाईँले प्रेजेन्ट गर्नुभयो भने सजिलो हुन्छ। अर्को भनेको अब इन्स्ट्यान्ट नुडलहरू कसरी बनाउने, यो पनि तपाईँको हुन्छ क्या, त्यो म्यानुअल अथवा युजर म्यानुअल भन्छ अथवा इन्स्ट्रक्सन भन्छ, यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। हेर्नु मेडिसिनहरूको शुद्ध हुन्छ है, यो एकदम धेरै के हो त भन्दाखेरि रियल प्र्याक्टिकल लाइफमा पनि हाम्रो काम लागिराख्ने हो। अब जुन हाम्रो मेडिसिनहरूमा चाहिँ एकदम थोरै हुन्छ, तर यी एटिएमका मेसिनहरू कसरी चलाउने, रिचार्ज कार्ड कसरी रिचार्ज कसरी गर्ने, यी पनि एकदम अब हामीलाई चाहिँ प्र्याक्टिस भएर एकदम थोरै जस्तो लागेको, तर त्यहाँनिर भित्रको प्रोसेसहरू चाहिँ धेरै नै हुन्छन्। अनि मेहन्दी कसरी लगाउने, वासिङ मेसिन कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको युजर म्यानुअलभित्र पर्छन्। त्यहाँनिर तपाईँलाई जस्तो एउटा क्यालकुलेटरै किन्नुभयो भने पनि एउटा क्यालकुलेटरमा के हुन्छ, त्यसको पछाडिपट्टि त्यो बक्सभित्र चाहिँ एउटा सानो पेपर हुन्छ, तपाईँले कति नोटिस गर्नुभएको छ छैन, त्यो पेपर हुन्छ। त्यो पेपरमा चाहिँ तपाईँका क्यालकुलेटरका फङ्सनहरूदेखि लिएर कसरी चलाउने होइन, कसरी चाहिँ के के क्यालकुलेट गर्न सक्छ त्यो क्यालकुलेटरले, ती सबै कुराहरू दिएको हुन्छ। त्यो पनि तपाईँको के हो त? युजर म्यानुअल हो। ल, अनि अर्को भनेको मेमो भनेको चाहिँ एउटा सर्ट नोटिस हो, जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा आफ्नो अर्गनाइजेसनका होल स्टाफहरूलाई एकैचोटिमा के गर्ने काम गर्छ त भन्दाखेरि इन्फर्म गराउने काम गर्छ। त्यसले चाहिँ यो गर्नु भनेर निर्देशन दिने काम गर्छ। यो स्पेसल्ली टप लेभल म्यानेजमेन्टहरूले आफ्ना तलपट्टि जति पनि सबअर्डिनेट्सहरू हुन्छन् त्यो सबअर्डिनेट्सहरूलाई चाहिँ निर्देशन दिनको लागि अथवा हाम्रो अर्गनाइजेसनमा इन्टरनल कम्युनिकेसनका लागि चाहिँ मेमो युज गर्ने गरिन्छ। मेमो पनि हामी हेर्छौँ। अब यो दुईवटा हामीले अहिले हेरौँला इक्जाम्पलमा, तर त्योभन्दा पहिला मेमो हेर्छौँ है त। ल, यो मेमो हामीले अगाडि पनि गरिसकेको मेमो हो है, तर तपाईँहरूलाई बुझाउनको लागि चाहिँ यही मेमोलाई मैले प्रस्तुत गरेँ। अगाडिको भिडियोमा तपाईँलाई डिटेलमा त्यहाँनिर हेर्नु भएको छ भने तपाईँले यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। जस्तो मेमो भनेर हामीले भन्ने, यसको फर्मेटहरूको कुरा पनि यस्तै हुन्छ है, जम्मैमा यस्तै हुन्छ। जस्तो तपाईँले मेमोरेन्डम भनेर फर्मेट लेखेको छ, तपाईँले इक्जाममा लेख्दाखेरि यहाँनिर के लेख्नु पऱ्यो? मेमो भनेर लेख्ने, यो बिचमा लेख्ने सक्यो। मेमो लेख्ने, यी मेमो फर्मेट यस्तो लेखिराख्नु पर्दैन। यहाँ जम्मा लेख्ने कि मेमोरेन्डम लेख्ने कि मेमो लेख्ने, अनि स्टार्ट गर्ने। अब स्टार्टमा के हुन्छ भन्दाखेरि कसलाई पठाउने हो है, यो मेमो भनेको चाहिँ कसलाई जारी गर्ने, to all the staff and student भनेको छ हो। To all the staff and student, यो भनेको चाहिँ जस्तो अब तपाईँको क्याम्पस चिफले भयो अथवा तपाईँको एचआर म्यानेजरले भयो होइन, अथवा राष्ट्र ब्याङ्कले पनि हुनसक्छ, राष्ट्र ब्याङ्कले आफ्ना ब्याङ्क वित्तीय संस्थाहरूलाई राखेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ एउटा टप लेभलले चाहिँ तलपट्टिको जति पनि सबअर्डिनेट्सहरू हुन्छन् त्यसलाई चाहिँ इन्स्ट्रक्सन गर्नको लागि अथवा त्यहाँनिर जुन अर्गनाइजेसनमा इन्टरनल कम्युनिकेसनको लागि प्रयोग हुन्छ। सबै स्टाफ र स्टुडेन्टहरूको लागि भन्दैछ। स्टाफ भनेका कलेज स्टाफ रहेछन्, यो कलेजले गरिरहेछ है। अनि कोबाट यो मेमो चाहिँ उयो भइरहेछ त भन्दाखेरि क्याम्पस चिफबाट भइरहेछ। यो भनेको क्याम्पस चिफ is, यो भनेको टप है त, टप लेभलको म्यानेजमेन्ट टिमतिर पर्नुहुन्छ। अनि अर्को डेट भनेको छ। अब डेट चाहिँ तपाईँले स्पेसल्ली जनवरी 1, 2025 भनेको छ यहाँनिर, यो अलि अगाडिको हो। तपाईँले चाहिँ इक्जामको डेट लेख्नुपर्ने हुन्छ। अनि सब्जेक्ट भनेको छ। अब सब्जेक्ट पनि यहीँनिर लेख्ने, यतापट्टि लेख्ने भन्ने चाहिँ होइन है, यहीँनिर लेख्ने, सब्जेक्ट पनि यहीँनिर लेख्ने। सब्जेक्टमा चाहिँ युनिफर्म गाइडलाइन्स भनेको छ। अब युनिफर्मसँग सम्बन्धित कुरा रहेछ। कहिलेकाहीँ चाहिँ भेला हुनु भन्ने कुरा पनि आउन सक्छ यो मेमोमा, भेला हुने भनेर क्या। जस्तो मिटिङ छ, भोलि बिहान चाहिँ 10 बजी मिटिङ छ, सबै एटेन्ड हुने भनेर तपाईँले त्यो पनि तपाईँले जारी गर्न सक्नुहुन्छ मेमोको रूपमा। अब यति भन्ने ठिक छ, यो कुराहरू हेर्ने, एकदम ध्यान दिएर हेर्ने। पहिला मेमोरेन्डम अथवा मेमो लेख्ने, अनि to all staff, from, date र सब्जेक्ट लेख्ने। त्यस पछाडि this memo is remind to यहाँसम्म आउँछ है। This memo is to remind भन्नेसम्म यहाँनिर तपाईँको हरेकमा काम लाग्छ। यो मेमो स्टार्ट गर्दाखेरि this memo is to remind भन्नेसम्म काम लाग्यो। त्यस पछाडि चाहिँ कसलाई के रिमाइन्ड गर्न आँट्दैछ त भन्दाखेरि all the college staff and students. यहाँ माथि के थियो, टूलाई भनेको कुरा यहाँनिर आएको रहेछ है त। All the college staff and students भनेको छ भने this memo, अब जस्तो एउटा एचआर डिपार्टमेन्टकोले चाहिँ जुन नयाँ इम्प्लोइहरूलाई ट्रेनिङ दिनको लागि सबै इम्प्लोइहरूलाई बोलाएका, भर्खरै जुन हायर भएका अथवा भर्खरै जुन नाम निकालेका इम्प्लोइहरूलाई बोलाउनु पऱ्यो भने पनि के गर्नु पऱ्यो त भन्दाखेरि तलपट्टि आफ्नो आफ्नो टिमलाई दिने हो नि त, उसले त आफ्नो जुन काम गरिरहेका कर्मचारीहरू सबअर्डिनेटहरूलाई दिने हो भनेपछि this memo is remind all the staff of an organization भन्ने, अथवा कुनै पोस्टका छन् भने यो पोस्टका स्टाफहरूलाई रिमाइन्ड गर्नको लागि चाहिँ मेमो लेखिँदैछ भनेर चाहिँ भन्नु पऱ्यो। अनि who are required to wear uniforms and to maintain high standards of professionalism and reflect our institution image भनेर चाहिँ भन्यो है। यो चाहिँ के रहेछ भन्दाखेरि यो मेमो चाहिँ कसलाई रिमाइन्ड गर्नको लागि भन्दा all the college staff, college स्टाफलाई पनि सँगसँगै स्टुडेन्टलाई पनि, जो चाहिँ जसले चाहिँ के गर्नुपर्ने छ अरे त भन्दा who are required to wear uniform, जसले चाहिँ युनिफर्म लगाउनु पर्ने छ, के गर्नको लागि भन्दा to maintain the high standard of professionalism, आफ्नो प्रोफेसनलिजमको हाई स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि र रिफ्लेक्ट our institution image, यो हाम्रो संस्थाको इमेजलाई पनि रिफ्लेक्ट गर्नको लागि चाहिँ हामीले लगाउनु पर्ने रहेछ भनेर रिमाइन्ड गर्दैछ। युनिफर्म चाहिँ लगाउनु है भन्न खोजेको क्या यसले इन्डाइरेक्टली। अनि be mindful of seasonal changes and adjust your information accordingly भन्दैछ। अब के माइन्डफुल हुनु पऱ्यो, के चाहिँ दिमागमा राख्नु पऱ्यो भने सिजनल चेन्जेस रमा चाहिँ तपाईँको युनिफर्म चाहिँ एकर्डिङली त्यही अनुसारले तपाईँको चेन्जेस हुनसक्छ भनेर भन्दैछ। जस्तो अब तपाईँको कोट प्यान्ट लगाउनु पर्ने कुरा छ, अब गर्मीमा नसकियो भने चाहिँ त्यसको अल्टरनेटिभमा केही हुन्छ भन्न खोजेको है यसले। तर ड्रेस कोड चाहिँ एउटै खालको हुनु पऱ्यो, टिचरहरूको एउटा ड्रेस कोड हुनु पऱ्यो, स्टुडेन्टको फ्याकल्टी वाइज छ भने फ्याकल्टी वाइज, अदरवाइज एउटा जुन विद्यालय अथवा कलेजलाई चाहिँ रिप्रेजेन्ट गर्ने खालको सिङ्गल ड्रेस कोड हुनु पर्यो, यो कुरा भन्न खोजेको उसले, ठिक छ। अनि बाई फलोइङ these guidelines, ती गाइडलाइन्सहरूलाई फलो गरेर चाहिँ it will help us to maintain our institution's high standard and make good impression on all who visits our campus भन्दैछ। ती माथि भनिएका कुराहरू जुन हामीले यो अहिले त जम्मा जम्मी के भनेको छ त, युनिफर्म लगाउने मात्रै भनेको छ, त्यो युनिफर्म लगाउने गाइडलाइन्सलाई चाहिँ फलो गरेर चाहिँ यसले के गर्न सहयोग गर्छ अरे त हामीलाई भन्दाखेरि हाम्रो इन्स्टिट्युसनको हाई स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि सँगसँगै good impression to all who visits our campus, हाम्रो क्याम्पसमा भिजिट गर्ने जति पनि हुन्छन् उनीहरूको बिचमा चाहिँ गुड इन्टेन्सन चाहिँ हामीले क्रिएट गराउनको लागि। अब जस्तो हाम्रो त्यहाँनिर चाहिँ एकदम सिस्टममा चलेको रहेछ, सिस्टमेटिक रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ नि त। किन भन्दाखेरि जस्तो टक्क हेरिसक्दा ए यो चाहिँ क्याम्पसको स्टाफ रहेछन् होइन, त्यस पछाडि ए यी चाहिँ स्टुडेन्ट रहेछन्, यो फ्याकल्टीका रहेछन् भनेर हामीले सरसर्ती छुट्याउन सक्छौँ भने त्यो इन्स्टिट्युसनमा जो पनि भिजिट गर्न जान्छ उनीहरूमा चाहिँ गुड इम्प्रेसन पर्ने गर्छ र इन्स्टिट्युसनकै पनि आफैको पनि के हुन्छ त भन्दाखेरि स्ट्यान्डर्ड चाहिँ हाई भएर जान्छ। यही कुराको लागि चाहिँ यो मेमो चाहिँ लेखिँदै रहेछ। अनि thank you for your cooperation and commitment to maintain a professional appearance भन्दैछ। भनेको अब तपाईँले एडभान्समै के गर्यो त, thank you गरिदियो। के गर्नको लागि, सहकार्यको लागि, तपाईँहरूको सहकार्यको साथको लागि र प्रतिबद्धताको लागि, कमिटमेन्टको लागि। के गर्ने प्रतिबद्धताको लागि त भन्दाखेरि to maintain a professional appearance. Appearance भनेको चाहिँ तपाईँले ड्रेस लाएर चाहिँ प्रोफेसनल एपियरेन्स चाहिँ मेन्टेन गर्नुहुन्छ भन्ने कुरामा चाहिँ थ्याङ्कफुल हुँदैछ है क्याम्पस चिफ। त्यही भएर अनि क्याम्पस चिफ भन्ने अनि एबिसी कलेज भन्ने, यहाँनिर कलेजको नाम आफूले मेन्सन गर्नु हुँदैन, त्यही भएर एबिसी एक्सवाइजेड कलेज भनेर राखिदिने अथवा college name, name of college मात्रै लेखिदिँदा पनि हुन्छ है त। यो भयो हाम्रो मेमोरेन्डमको कुरा। मेमो चाहिँ यसरी लेखिन्छ, माथिपट्टि मेमो भनेर लेख्ने बिचमा, अनि टु फ्रम डेट र सब्जेक्ट लेख्ने, त्यस पछाडि this memo यस्तो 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 गर्ने भन्ने मेन जुन टपिकसँग रिलेटेड छ यो जुन सब्जेक्ट छ त्यो सब्जेक्टलाई यो फर्स्ट लाइनमा खुलाउने, अनि त्यस पछाडि माथिका जुन गाइडलाइनहरू छन् तिनलाई फलो गरेर हाम्रो केही कुराहरू मेन्टेन गर्ने अथवा तपाईँले चाहिँ हाम्रो इन्स्टिट्युसनको इमेज माथि पार्ने कुराहरू चाहिँ गर्नुहोला भनेर चाहिँ तपाईँले भन्ने। अनि त्यसले गर्दाखेरि हाम्रो बाहिरको अडियन्सहरू होइन हाम्रो संस्थाको ख्यातिलाई चाहिँ बढाउनको लागि सहयोग गर्छ। यस्तै खालको कुरा हुन्छ। नर्मली तपाईँले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ thank you भनेर भनिदिनु भयो भने पनि बेटर भयो। तलपट्टि अनि कसले लेखेको हो भन्ने कुरा चाहिँ त्यहाँनिर तलपट्टि पनि राखिदिनु भयो भने बेटर हुन्छ। र यसरी चाहिँ तपाईँले यसलाई ल अब हामी गाइडलाइन्स हेर्छौँ है त। गाइडलाइन्समा चाहिँ के छ त, अघि हामीले गाइडलाइन्सको कुरा गरिहाल्यौँ। गाइडलाइन्स भनेको चाहिँ त्यस्तो रुल्स र प्रिन्सिपल हो जुन चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ अथवा अर्गनाइजेसनले चाहिँ फलो गर्नको लागि आफ्ना टार्गेट अडियन्सहरूलाई फलो गर्नको लागि बनाएको हुन्छ। जस्तो अहिले हामीले यहाँनिर चाहिँ गाइडलाइन्सको के भनेको छौँ, अघि हामीले भनेकै कुरा, इक्जाममा चाहिँ कसरी हामीले फलो गर्ने त, इक्जामका रुलहरू स्टुडेन्टले के के फलो गर्नुपर्छ अथवा के कस्ता रुल्सहरू हुन्छन् भन्ने कुरा चाहिँ यहाँनिर हामीले लेखेका छौँ। Student must follow the rules, यो चाहिँ भनेको स्टुडेन्टले फलो गर्नुपर्ने है, इक्जामको टाइममा इक्जाम हलमा फलो गर्नुपर्ने रुल्सहरू हो। Student must follow the rules while attending in an examination hall. Examination हलमा एटेन्ड हुँदै गर्दाखेरि फलो गर्नुपर्ने रुल्सहरू भनेर हामीले यहाँ 6वटा लेखेको छौँ। 5 मार्क्सको हो, यति लेख्दाखेरि पुग्छ है त। All students would arrive in examination hall before the schedule time. जुन सेड्युल टाइम छ, जुन जति बेला चाहिँ इक्जाम सम्पन्न हुन्छ भनेको छ, त्यो सम्पन्न हुने टाइम अथवा इक्जाम जतिखेर स्टार्ट हुन्छ भनेको छ, त्यो स्टार्ट हुने टाइमभन्दा अगाडि नै एक्जामिनेसन हलमा चाहिँ प्रवेश गर्नुपर्छ सबै स्टुडेन्टले भनेर भने हो। अनि student must carry the essential material like admit card, pencil, identity card, calculator आफैले ल्याउनु पर्ने हुन्छ र ल्याउनै पर्ने हुन्छ भनेर भन्दैछ है त। एडमिट कार्डहरू छुट्यो भने त तपाईँहरूलाई त्यहाँनिर के गर्छ भन्दाखेरि पस्न नदिने यस्ता यस्ता कुराहरू हुन्छन् नि, यो कुरा चाहिँ तपाईँले इन्स्ट्रक्सनमा लेखेको हुन्छ, त्यो इन्स्ट्रक्सन फलो नगरेर चाहिँ तपाईँलाई त्यो पनिस गरेको त्यही कुरा हो, यति मात्रै हो है त। अर्को भनेको चाहिँ smart watch, mobile phones are strictly prohibited in an exam hall. यो इक्जाम हलमा चाहिँ तपाईँका यी डिजिटल कुराहरू जति पनि छन्, स्मार्ट वाचका कुराहरू भए, मोबाइल फोन्सका कुराहरू भए, यी भनेको चाहिँ चिटिङको पर्पजको लागि युज हुन्छन् भन्ने हिसाबले चाहिँ यिनीहरूलाई चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड गरेको छ, निषेधित गरिएको छ भनेर भनेको छ। यदि यो भेट्यो भने चाहिँ तपाईँको के हुन्छ त, पाउनुहुन्न है त, एक्सपोज गरिदिन्छ तपाईँलाई। अनि अर्को भनेको चाहिँ student must follow the invigilators instruction in an examination hall भनेको छ। स्टुडेन्टहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि इन्भिजिलेटरले चाहिँ इन्स्ट्रक्सन दिएको जुन इन्स्ट्रक्सनहरू हुन्छन् तिनीहरूलाई चाहिँ फलो गर्ने भनेर चाहिँ भनेको, फलो गर्नै पर्छ, गरेन भने फेरि त्यहाँनिर उनीहरूले एक्सन लिन सक्छन्। अर्को भनेको silence should be maintain in an examination hall। Examination हलमा चाहिँ हामीले साइलेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, एकदम शान्त वातावरणमा चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ। नेक्स्ट भनेको के छ? Students should not leave the hall without permission of invigilator। इन्भिजिलेटरको permission बिना तपाईँले के गर्न पाउनुहुन्न त भन्दाखेरि इक्जाम हल चाहिँ छोड्न पाउनुहुन्न। अनि तपाईँलाई बाहिर जाने टाइम पनि 1 घन्टा बितिसके पश्चात मात्रै जानुपर्छ, त्योभन्दा अगाडिको समयमा तपाईँले जान पाउनु हुँदैन। ती कुराहरू तपाईँले जुन नर्मल्ली हुन्छन् अथवा तपाईँको त्यो जुन इक्जामको एडमिट कार्डको पछाडि लेखेको हुन्छन्, तिनै कुराहरूलाई मिलाएर यो गर्नु हुँदैन भन्ने कुराहरूलाई चाहिँ धेरै कुरा मिलाएर राखिदिने। यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि गाइडलाइन्स भयो। अब हामी इन्स्ट्रक्सन पनि हेर्छौँ। ल, अब यो इन्स्ट्रक्सन अथवा युजर म्यानुअल चाहिँ यहाँनिर रम्पम नुडल्सको लेखिएको छ है त। कसरी पकाउने भन्ने कुरा, यो रिचार्ज कार्ड कसरी गर्ने भन्ने कुराहरू पनि हामीले अगाडि सायदै राखिसकेका छौँ, त्यो पनि हेर्नु भएको छैन भने हेर्ने। ल, अब guidelines or instruction to cook Rumpum noodles भनेर चाहिँ भन्यो। अब रम्पम नुडल कसरी पकाउने भन्ने कुरामा चाहिँ यहाँनिर हामीले 8वटा स्टेपहरू राखेका छौँ। अब हेर्दाखेरि रम्पम नुडल पकाउनको लागि हामी 5 मिनटमै तयार गर्छौँ, त्यति धेरै प्रोसेस हुन्छ जस्तो हामी लाग्दैन, तर हामी यहाँनिर चाहिँ एकदम डिटेलमा गइरहेछौँ। जस्तो के भन्यो फर्स्टमा भन्दाखेरि fill a pot with water and boil it भन्यो। एउटा भाँडोमा चाहिँ हामीले पानी हाल्ने अरे, अनि त्यस पछाडि त्यसलाई उमाल्ने अरे है। यो एकदम बेसिक स्टेपबाट हामी लगिरहेको छौँ। अनि अर्को भनेको चाहिँ take Rumpum noodles and carefully place in the boiling water भन्दैछ। अब हामीले एउटा रम्पम नुडल लिने, त्यस पछाडि त्यसलाई चाहिँ बिस्तारै होसियारपूर्वक चाहिँ हामीले के गर्ने त भन्दा प्लेस गर्ने भनेको राख्ने। कहाँ राख्ने भन्दा बोइलिङ वाटर, त्यो जुन उम्लिँदै गरेको पानीमा चाहिँ हामीले त्यो नुडललाई राखिदिने। अर्को भनेको let the noodle cook for at least 5 minute, 5 मिनटसम्म, कम्तीमा 5 मिनटसम्म चाहिँ त्यो नुडललाई चाहिँ पाक्न दिने भनेर भन्दैछ। त्यो जुन बोइलिङ वाटर छ त्यो वाटरमा चाहिँ 5 मिनटसम्म हामीले राख्ने। अनि when the noodles cooked, अब जब त्यो नुडल 5 मिनटसम्म भइसकेपछि पाक्छ, अनि remove unwanted water from it, त्यसभित्रबाट चाहिँ अनवान्टेड वाटरहरू चाहिँ हामीले के गरिदिने त, हटाइदिने। अनि त्यस पछाडि अब त्यसमा ओइल लगाउने प्यान, अनि put oil into the pan, प्यानमा चाहिँ ओइल बसाउने। अब फेरि अर्को प्यानमा चाहिँ ओइल बसाउने अथवा तेल हाल्ने। अनि add some spices as needed, केही स्पाइसेसहरू राख्ने। अब जस्तो तपाईँको नुनहरू भयो होइन, अमिलो त लास्टमा हाल्दा हुन्छ, जस्तो अब त्यसमा मसलाहरूका कुराहरू भयो, ती चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ आफ्नो विस अनुसार अथवा आफ्नो निड अनुसार राख्ने। अनि add the noodles and flavouring packet provided with noodles। अब जस्तो त्यहाँनिर नुडलमा प्रोभाइड गरेका फ्लेभरिङ प्याकेटहरू हुन्छन्, जस्तो अलिकति तपाईँ त्यो स्पाइसीतिर खाँदै हुन्छ भने त्यहाँनिर विभिन्न हुन्छन् ती फ्लेभरिङ प्याकेटहरू, ती फ्लेभरिङ प्याकेटहरूलाई पनि एड गर्ने। अनि mix it well until the flavour is evenly distributed, सबैतिर डिस्ट्रिब्युट नभइन्जेलसम्मको लागि चाहिँ त्यो फ्लेभरहरू चाहिँ सबैतिर नगइन्जेलसम्मको लागि तपाईँले के गर्नु पऱ्यो त, यसलाई मिक्स गर्नु पऱ्यो। र अनि सर्भ it भनेको चाहिँ कसैलाई दिनु छ भने दिने अथवा आफूले लिने है। यसरी तपाईँले यो युजर म्यानुअल अथवा इन्स्ट्रक्सन भन्छ, यो कुरालाई तपाईँले लेख्नुपर्ने हुन्छ। अब नेक्स्ट भनेको चाहिँ हाम्रो न्युज रिपोर्ट छ। यो न्युज रिपोर्टलाई पनि हामी हेर्छौँ। न्युज रिपोर्ट चाहिँ कसरी लेख्ने भन्ने कुरा छ है त। ल, अब न्युज रिपोर्ट चाहिँ हामी कसरी बनाउँछौँ त भन्दाखेरि यहाँ पनि हामीले पहिला नै हालिसकेको भिडियो हो, तपाईँलाई रिमाइन्डर गर्नको लागि चाहिँ हामीले यहाँनिर फेरि भन्दैछौँ है त लास्ट मिनटमा। अब one lost in life in car accident, car एक्सिडेन्टमा चाहिँ एकजनाले आफ्नो लाइफ सकाए भन्न खोजेको है, एकजना मरे भन्न खोजेको। अब यहाँनिर झापा डिसेम्बर 12 भनेको छ, यहाँनिर तपाईँको प्लेस डेट लेख्नु होला, क्वेसनमा दिएको छ भने त्यसलाई लेख्ने, त्यो हेरेर लेख्ने। अनि the truck and a car speeding from the opposite direction collided at Jhapa भन्दैछ। दुई फरक फरक दिशाबाट अथवा जुन एउटा चाहिँ इस्ट साइडबाट अर्को वेस्ट साइडबाट चाहिँ आउँदै गर्दाखेरि बिचमा चाहिँ के भएछन् भन्दा बिच भनेको चाहिँ झापा भन्ने ठाउँमा गएर चाहिँ उनीहरू त्यहाँनिर कोलाइड भएछन्, ठोकेछन्। The car was speeding over limit है, लिमिटभन्दा पनि ओभर नै के भइरहेको रहेछ त भन्दाखेरि कार चाहिँ कुदिरहेको रहेछ। And collided with truck at Jhapa highway at 10 PM भन्दैछ। अब यहाँ डेट पनि मेन्सन गरिएको छ, टाइम पनि मेन्सन गरिएको छ है, 10 PM भनेपछि टाइम पनि मेन्सन गरियो। कार चाहिँ ओभर स्पिड भएको कारणले गर्दाखेरि आफ्नो लिमिटभन्दा पनि बढी स्पिडमा रहेछ र त्यो चाहिँ गएर सिधै के भएछ त भन्दा अपोजिट डाइरेक्सनबाट आइरहेको ट्रकसँग गएर ठोकेछ झापा हाइवेमा 10 बजी। अनि in that accident the car driver died on the spot, on the spot death भएछ कार ड्राइभरको। अब ओभर स्पिड थियो, ट्रकमा गएर ठोकिरहेछ भनेपछि त्यो अगाडिको जुन सिसा हुन्छ त्यो सिसा फुटेर पनि भित्र गएर के भएछ, ड्राइभर चाहिँ मरेछ अन the spot है त, त्यो त्यहीँ ठाउँको ठाउँ मऱ्यो भन्न खोजेको। अनि अब यहाँ यति कुरा भइसकेपछि यो चाहिँ मेन घटनाहरू घटेको कुरा चाहिँ यहाँ लेखेपछि अब त्यस पछाडिको फर्दर एक्सनलाई चाहिँ यहाँनिर लेखिन्छ। जस्तो फर्दर एक्सन के हुनसक्छ भन्दाखेरि अब मान्छे मर्न त मऱ्यो, अब पुलिसहरू आउँछन्, त्यहाँनिर हेर्छन्, स्थानीयहरूले पनि त्यो देखिरहेका हुन्छन् अथवा देखेका छन् भने त्यो देखेको कुराहरूलाई पनि मेन्सन गरेर अनि लास्टमा फाइनली हामीले के गऱ्यौँ अथवा के भयो त लास्टमा चाहिँ भनेर हामीले लेखिदिनु पर्ने हुन्छ। जस्तो यहाँ भनेको छ, the main cause of the car accident is to be the over speeding and the car was trying to overtake a van भन्दैछ। अब के भएछ त भन्दाखेरि यहाँनिर मेन रिजन चाहिँ के कुरा थाहा पाइएछ भन्दाखेरि कार एक्सिडेन्ट हुनुको मेन रिजन भनेको चाहिँ ओभर स्पिड रहेछ, एउटा ओभर स्पिड रहेछ। र त्यो ओभर स्पिड हुँदै गर्दाखेरि पनि उसले आफूभन्दा अगाडिको भ्यानलाई के गर्न खोज्दै रहेछ, ओभरट्याक गर्न खोज्दै रहेछ। अनि त्यो ओभरट्याक गर्ने क्रममा चाहिँ उताबाट अब के आइरहेको थियो त, ट्रक आइरहेको थियो। यसरी ओभरट्याक गर्ने क्रममा चाहिँ गएर ट्रकमा गएर ठोक्यो। यही कुरा हो मेनली, भेनलाई ओभरटेक गर्ने हुँदाखेरि गएर ट्रकमा ठोक्यो। अनि from the preliminary report of the police, पुलिसको यो प्रारम्भिक अनुसन्धान अथवा प्रारम्भिक प्रतिवेदनले चाहिँ के भनेछ भन्दाखेरि the car driver had drunk alcohol, alcohol के गरेको रहेछ त, पिएको रहेछ कार ड्राइभरले। अनि ऊ अल्कोहल पिएर पनि ओभर स्पिड पनि भएछ। अनि त्यो जुन उसले चाहिँ के गर्न खोज्दाखेरि भन्दा ओभरट्याक गर्न खोज्दाखेरि चाहिँ अनि गएर ठोकेको रहेछ। अब अल्कोहल गरिसकेपछि यहाँनिर यो कुरा आयो। अनि इन the other hand, अर्को साइडतिर चाहिँ the truck driver was also injured. अब ट्रक ड्राइभर पनि इन्ज्योर्ड भएको छ, घाइते भएको रहेछ। अनि the local people took him to the hospital. अब यो लोकल पिपलहरूले चाहिँ, त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ त्यो कार ड्राइभर सरी ट्रक ड्राइभरलाई चाहिँ के गरे त, हस्पिटलमा लगेर राखेछन्। अनि त्यस पछाडि the both car and truck under the police control. अब त्यो कार जुन एक्सिडेन्ट भएर त्यो कचाकुचुक भएको कार, त्यो कार सँगसँगै ट्रक पनि के भएछ त भन्दाखेरि पुलिसको कन्ट्रोलमा चाहिँ राखेछ अथवा पुलिसले चाहिँ थानामा लगेर राख्यो। अब त्यस पछाडि फर्दर इन्भेस्टिगेसनहरू हुन्छ। अब हुन त मेनली भनेको अब कार ड्राइभर नै डेथ भइसकेको छ, अब के एक्सन गर्छ त्यो चाहिँ हामीले लेख्न पर्दैन है त। मेनली भनेको के घटना भयो, कहिले भयो, कहाँनिर भयो, फर्स्ट लाइनमा लेख्ने अथवा फर्स्ट प्याराग्राफमा लेख्ने। त्यस पछाडि सेकेन्ड प्याराग्राफमा चाहिँ त्यसको कारणहरू के के हो, अनि पुलिसको अब यो भनेको न्युज रिपोर्ट भनेको चाहिँ प्रायः जसो एक्सिडेन्टहरूको यस्तै यस्तै कुराहरूको हुन्छ क्या, जुन डेली एक्टिभिटिजहरू अथवा डेली घट्ने घटनाहरूसँग सम्बन्धित हुन्छन्। त्यही भएर मेन भनेको पहिला घटना के हो, घटना कसरी घटेको छ त्यो भन्ने, त्यसको सम्भावित कारणहरू के हुन सक्छन् त्यसलाई लेख्ने, र त्यसको एक्सन के भइरहेको छ अथवा के एक्सन चाहिँ हुनेवाला छ यो कुरालाई लेखेर चाहिँ हामीले न्युज रिपोर्ट इन गर्नुपर्ने हुन्छ। यहाँ हेर्दाखेरि थोरै देखेको छ, तर यो कुरालाई तपाईँले अब यत्रो लामो तपाईँको ग्याप हुँदैन, स्पेसिङ तपाईँले थोरै छोड्नै पर्ने हुन्छ, छोड्नुहुन्छ भने अनि त्यो गर्दाखेरि लगभग लगभग आधा पेजभन्दा बढी नै जान्छ। त्यो 5 मार्क्सको लागि उपयुक्त छ है त। यसरी चाहिँ हामीले यहाँ आजको यस भिडियोमा चाहिँ हामीले के के हेऱ्यौँ त भन्दाखेरि तपाईँको युजर म्यानुअलका कुरा, गाइडलाइन्सका कुराहरू, अनि त्यस पछाडि इन्स्ट्रक्सनका कुरा, मेमोका कुरा र न्युज रिपोर्टसँग सम्बन्धित चाहिँ कुराहरू हेऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.